नेताहरूको बारेमा कसैले नराम्रो भन्यो भने तिनीहरूलाई जेल हाल्न पाउने यो कानुन बनाउन खोजेको हो क्या। भ्रष्टाचारीहरूले भ्रष्टाचार गर्यो भने, कसैले विरोध गर्यो भने, भ्रष्टाचारको विरुद्धमा बोल्यो भने तिनीहरूलाई कसरी जाग्ने त भन्दाखेरि यो नियम ल्याउनु पर्यो, यो कानुन बनाउनु पर्यो।
यो कानुनको ठ्याक्कै यही हो, यही भन्न खोजिएको कानुनले।
यही हो एउटा कुरो, सामाजिक सञ्जाल कन्ट्रोलमा ल्याउनुपर्छ, चाहे फेसबुक होस् चाहे इन्स्टाग्राम होस्। जयकिशनजी तपाईँलाई किन यो पहिलाकै फेसबुक चाहियो, अर्को नयाँ खोल्नुहोस् न, आउँदैन नि हामी खोलिदिन्छु भन्छन्।
यस्तो गैर जिम्मेवार आयो तपाईँलाई प्रतिक्रिया?
जस्तै मेरो फेसबुक भनेको एउटा होइन, फलोवर्समा सबैभन्दा बढी कलाकारहरूमा मेरै थियो त्यो बेला, 1.2 मिलियन थियो भने मतलब 12 लाख। सुन्दाखेरि थोरै लाग्ला तर फेसबुकमा पेजमा धेरै हुनसक्ला, त्यही त पत्ता लगाउन सक्दैन भने यो करोडौँले चलाउने फेसबुक, फेरि फेसबुक यो युट्युब यो टिकटक भनेको नेपालमा मात्र चलाउँदैन, नेपालीहरू त अहिले संसारभर फैलिएका छन् होइन।
आजभन्दा कति वर्ष अगाडि छ? हो।
कसरी कन्ट्रोल हुन्छ यो? यो हुनै नसक्ने कुरा हो क्या। एउटा कुरो नियमन चाहिँ हुनुपर्छ है। फेरि
फेरि युट्युबले चाहिँ कर चाहिँ तिरेको छ है सरकारलाई, 5% कर सरकारले लिइरहेछ तपाईँ हामीबाट, मोबाइल टिभीबाट पनि।
युट्युबमा लिइरहेको छैन, लिइरहेको छैन, खोसिरहेछ। राष्ट्रहित प्रतिकूल हुने कार्य गर्ने वा गराउनेलाई 5 वर्ष कैद वा 5 लाख जरिवाना अथवा दुवै सजाय, यो ठिक छ, यसलाई मान्छु म।
तर देश बेच्नेलाई यहाँ कारवाही हुन्छ सर आजको दिनमा?
म त यसमा आउँदैछु, म भन्दैछु राष्ट्रहित कसैले होइन, राष्ट्रहित कसैले राष्ट्रहितको प्रतिकूल हुने काम गर्छ भने, राष्ट्र विरुद्धको काम गर्नु कसैले गर्छ भने सामाजिक सञ्जाल मार्फत होइन, एकछिन 5 वर्ष होइन, यसलाई 50 वर्ष जेल हाल्नुपर्छ, 5 लाख होइन यसलाई 5 करोड जरिवाना हाल्नुपर्छ, किनभने राष्ट्र विरुद्ध कोही पनि जानुहुन्न।
ठ्याक्कै बताउनुहोस् है तपाईँ। यो चाहिँ सही छ, 2 नम्बरको ठिक छ बुदा। हो।
तर अहिले तिमीले जुन प्रश्न उठायो नि, राष्ट्र विरुद्ध यहाँका यो लौडा एयर बेचेर खानेलाई के सजाय भयो, बाल मन्दिर बेच्नेलाई के सजाय भयो, बालुवाटार बेच्नेलाई के सजाय भयो, गिरिबन्धु भन्ने आइरहेछ, भुटानी शरणार्थी बनाएर हाम्रो देशको बेइज्जत गर्नेहरूलाई के सजाय भयो होइन, एनसेलले अरबौँ कर खाएको भनेको छ उसलाई के सजाय भयो, पहिला यसको जवाब दिनुपर्छ नेताज्यू।
हो।
2 नम्बर यसमा म सहमत छु है, राष्ट्र हित प्रतिकूल हुने मान्छेलाई नै यो सजाय कम भयो, राष्ट्रको विरुद्धमा जान्छ भने। मैले अलिकति यो इन्टरभ्यू लामो भएन होस् होइन, हालसालै एउटा इन्डियन च्यानल रहेछ होइन, च्यानलको प्रचार किन गरिदिनु, हाम्रो गायक उदित नारायण झाको बाउ छोरोले हामी नेपाली गायक भनेर गर्व गर्छौँ नि, तर उहाँहरू दुवैजनाले कहिले पनि इन्डियाको इन्टरभ्यूमा म नेपाली हुँ भनेको छैन, हामी बिहारको हुँ भनेर भनेको छ होइन। दुवैको नेसनालिटी इन्डियन भनेर उहाँले एउटा प्रुफसहितको एउटा निकालिदिनु भएको रहेछ क्या होइन। किनभने म नो आइकम नो पिकम, I'm पासमा 2 कम त्यो पनि 3 चोटि भएल, तर भ्रष्टाचारीहरूलाई ठोक्नमा फर्स्ट डिभिजन काटेँ मैले। त साह्रै सबसिनी पत्रिकाको डाइलग बोले। साइबर स्टकिङ मैले बुझिनँ, साइबर बुलिङ गर्नेलाई 2 वर्ष कैद वा 3 लाखसम्म जरिवाना वा दुवै सजाय, दुवै जरिवाना भन्छ नि, साइबर बुलिङ गर्नेलाई पनि सजाय पुगेन, अझ बढाउनुहोस्, बाल छैन यसमा। कसैको आइडी तथा सूचना ह्याक गर्नेलाई 3 वर्ष कैद वा 15 लाख जरिवाना, ठिक छ यो। कसैको आइडी तथा सूचना ह्याक गर्ने, तर राम्रो राम्रो चिज छ क्या हो, सास त बुझिनँ। 8मा होइन, विभत्स तस्बिर वा अडियो वा भिडियो पोस्ट वा सेयर गर्नेलाई 3 महिना कैद वा 50,000 जरिवाना वा दुवै सजाय। विभत्स तस्बिर वा अडियो अथवा भिडियो पोस्ट,
यो त फेसबुक र के अरे युट्युबले आफै नै डिलिट गरिदिन्छ नि त, विभत्स तस्बिर त हाल्नै दिँदैन नि यसमा।
त्यो त अलरेडी सेन्सर हुन्छ।
हो।
अनि अर्को कुरो यसमा फेरि फिल्मलाई पनि भन्न खोजेको त्यो थाहा छैन, फेरि हामीले हरर फिल्म बनायो भने के गर्ने फेरि?
ए
अहिले प्रियङ्का कार्कीको मम्मी भन्ने फिल्म छ, त्यसलाई के गर्ने त्यो बुझिनँ होइन, यो नबुझेको कुरो बोल्दैन। 9 अश्लील मिथ्या वा भ्रामक विषयवस्तु प्रसार गर्ने 2 वर्ष कैद वा 3 लाख जरिवाना दुवै सजाय। अश्लील मिथ्या वा भ्रामक विषयवस्तु प्रसार गर्ने, ठिक छ यो।
यो ठिक छ।
अश्लील चिज ल्याउनु भएन होइन, मिथ्या चिज पनि ल्याउनु भएन, तर अश्लील चिज त हाम्रै नेताका गर्लफ्रेन्डहरूले ल्याइरहेको हुन्छ त बेला बेलामा होइन, हाम्रै पार्टीहरूको राजनीतिक कार्यकर्ताहरूले पुरा 5 नम्बरको फुटबल देखाउँदा टिकटकमा लाइभ आएर आइरहेको हुन्छ नि त, त्यसमा चाहिँ के गर्ने,
हो।
भिडियो कल पो हुन्छ त।
भिडियो कल हुन्छ, अनि
चुप्पा गरेको पनि हुन्छ अलिकता माया पिरितको।
त्यो नेताहरूकै आइया हुन्छ।
त्यसमा नि ऊ गर्नु पर्यो, यो ठिक छ।
उनीहरूले गरेको कुरा गर्न खोजा हो।
जसले तर जसले बनायो उहाँलाई ताली, त्यो पनि राम्रो लाग्यो, सबै राम्रो लागेको छ फेरि।
हो,
9मा
हामी अध्ययन गर्दैछौँ सर। अब ठ्याक्कै
तर मलाई एउटा के लाग्छ भने होइन, यो घुमाइ फिराइ गर्न खोजेको चाहिँ के हो भने नेताज्यूहरूले होइन, हाम्रा भ्रष्टाचारी नेताहरूलाई तिमीहरूले ट्रोलिङ गर्न पाउँदैनौ, तिमीहरूले बुलिङ गर्न पाउँदैनौ, तिमीहरूले कुरा काट्न पाउँदैनौ, तिमीहरूले गाली गर्न पाउँदैनौ भन्न खोजेको हो खासमा होइन। यो हो भने चाहिँ यसमा मेरो विरोध छ, तर जुन यो 12वटा बुँदा देखायो त्यसमा चाहिँ मेरो एकदम ताली बजाएर स्वागत गरिदिनु।
जस्तो नेताहरूले चाहिँ विभिन्न किसिमका आश्वासन दिए जनताहरूलाई होइन, तर काम भने शून्य।
काम त कसैले के नै गरे होइन क्या।
हो, उनीहरूलाई चाहिँ हामीले कारवाही नगर्ने, जनताहरूले कारवाही नगर्ने।
यहाँ कारवाही हुने भनेकै जनताहरू मात्रै हो, नेताहरूलाई केही पनि हुँदैन। जनतामा पनि त्यो झोले झाम्टेहरू त जोगिहाल्छन् होइन, सर्वसाधारण तिमी हामी जस्ता मान्छेहरू चाहिँ पर्छौँ, न त ठुल्ठुला मान्छेहरू होइन। जस्तै यहाँ हिरोहरूलाई जेल हालियो, खेलाडीहरूलाई जेल हालियो, तर एउटा नेताको नि त त्यस्तै केस आएको थियो नि त बलात्कारको, के भयो त?
हो, बलात्कार जस्तो जघन्य अपराधमा नेताहरूको नाम जोडिँदाखेरि उनीहरू बचिहाल्छन्।
यहाँ सबले होइन केही पनि भएन। सरकारले नेपालमा अनुमति नलिई वा रोक लगाएको सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्ने व्यक्तिलाई 25 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने गरी प्रस्ताव गरेको छ। यसमा मैले अहिले एक नम्बर बुँदा हो यो, मैले अहिले विरोध गरिसकेँ।
हो, बिस्तार।
सरकारले नेपालमा अनुमति नलिई वा रोक लगाएको सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्ने व्यक्तिलाई 25 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने गरी प्रस्ताव गरेको छ। तर मैले सपोर्टै लिने, दारू पनि निकाल्यो भने राम्रो, धेरै चिज राम्रो लाग्यो मलाई।
होइन जसरी यहाँनिर अब यो बुँदाहरू ल्याइराख्दाखेरि सरकारले अब निरङ्कुशतातिर सरकार जाँदैछ भनेर प्रश्न उठिरहेको छ।
निरङ्कुश बन्यो भने होइन अरूले आवाज उठाओस् नउठाओस्, जयकिशनले चाहिँ उठाउँछ होइन। जस्तै टिकटक बन्द हुँदा पनि होइन सबभन्दा चर्को आवाज मेरै मात्र थियो। हरेक नेता, मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री कैयौँलाई तिमीहरूकै अगाडि भेटाएँ मैले।
हो, प्रधानमन्त्रीलाई पनि तपाईँ भेट्न जानुभएको थियो।
जबकि टिकटकबाट करोड, अनि मैले कुरा राखेन त्यो बेला, करोडौँ कमाउने टिकटकबाट मैले कति मान्छेलाई इन्टरभ्यूमा आइज न आवाज उठाउनुपर्छ भनेर मैले तिमीहरूकै अगाडि बोलाउँदाखेरि आ यस्ता यस्ता झार विषयमा हामी बोल्ने मान्छे हो भनेर भनेको कि नल भन टिकटकमा ए ईश्वर हुँदैन।
हो हो, टिकटकका चर्चित व्यक्तिहरू।
अनि फेरि गिफ्ट पाउने पनि त्यस्तैले हो फेरि।
अन्तिममा चाहिँ, अन्तिममा के छ तपाईँको?
अन्तिममा त्यही हो, एउटा कुरो होइन, अन्याय अत्याचार विरुद्धको आवाज चाहिँ सबले उठाउनुपर्छ है। यदि होइन सबै बोल्नुपर्छ।
सबै बोल्नुपर्छ,
यदि यो विधेयक ल्याएर होइन यदि हाम्रो आवाज बन्द गराउन खोजेको हो भने अथवा होइन हामी नेताहरूले जे पनि गर्न पाउनुपर्छ, नेताका झोले झाम्टेहरूले जे पनि गर्न पाउनुपर्छ, उनीहरूको विरोध गर्न पाउँदैन भने हो भने होइन बोल्ने होइन खुकुरी लिएर निस्किन्छु म चाहिँ।
सडकमा उत्रिनुहुन्छ तपाईँ।
त्यति चाहिँ मेरो दम छ। सडकमा उत्रे नि एक्लै आउने हो, एक्लै जाने हो, मलाई लगेर थुन्ने त पुलिसले नै हो।
अरू कोही नभए नि जयकिशन बस्नेत सडकमा आउँछ त्यतिखेर।
मेरो मुख बन्द गराउन खोज्छ भने चाहिँ होइन एकजना मान्छे भयो भने छिनाल्छु, फेरि जेलै जानु परेपछि एउटा क्राइम नै गरेर जाउँ न।
पछिल्लो समयमा सरकारले सामाजिक सञ्जाल नियमन विधेयक चाहिँ यति बेला संसदमा ल्याएको छ र यसको विशेष खालको यति बेला विरोध पनि भइरहेको छ। यही विषयमा आज हामी विशेष चर्चा गर्दैछौँ। जय दाइ नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद सबलाई, नमस्ते।
अब सरकारले चाहिँ सामाजिक सञ्जाल जुन हामीले अहिले प्रयोग गरिरहेका छौँ, फेसबुक, युट्युब लगायतका विभिन्न किसिमका सामाजिक सञ्जालहरू यति बेला नियमन गर्नका लागि सामाजिक सञ्जाल नियमन विधेयक चाहिँ यति बेला संसदमा पेश गरेको छ र कुन कुन कसुरमा कस्तो सजाय भनेर पनि एउटा पेपर पनि यति बेला सार्वजनिक एउटा ड्राफ्ट चाहिँ बाहिर आएको छ। कतिको थाहा छ पछिल्लो समयमा यसको निकै विरोध भइरहेछ सरकारले ल्याएको यो विधेयक सम्बन्धी, कतिको अपडेट हुनुहुन्छ?
छु म हिजोदेखि नै म हेरिरहेको छु, अहिले दिनभर पनि यही बारेमा हेरिरहेको थिएँ होइन, सबको विचारहरू लिइरहेको थिएँ, सबलाई कसैलाई फोन गर्ने कसैलाई भेट्ने होइन। यो एकदमै यो अन्याय अत्याचारको पराकाष्ठा भन्छु कि म
यो विधेयक आउन अन्याय अत्याचार भयो।
यो नियमन होइन, यो अन्याय अत्याचारको पराकाष्ठा हो क्या यो। लोकतन्त्र भन्छन्, गणतन्त्र भन्छन्, यही हो लोकतन्त्र, यही हो गणतन्त्र। यो होइन, नियमन हरेक चिजमा हुनैपर्छ, सामाजिक सञ्जालमा नि हुनुपर्छ। तर यो भने मतलब के हो भने होइन, नेताहरूको बारेमा कसैले नराम्रो भन्यो भने तिनीहरूलाई जेल हाल्न पाउने यो कानुन बनाउन खोजेको हो क्या। भ्रष्टाचारीहरूले भ्रष्टाचार गर्यो भने, कसैले विरोध गर्यो भने, भ्रष्टाचारको विरुद्धमा बोल्यो भने तिनीहरूलाई कसरी जाग्ने त भन्दाखेरि यो नियम ल्याउनु पर्यो, यो कानुन बनाउनु पर्यो।
यो कानुनको ठ्याक्कै यही हो, यही भन्न खोजिरहेको यो कानुनले।
यही हो एउटा कुरो, सामाजिक सञ्जाल कन्ट्रोलमा ल्याउनुपर्छ, चाहे फेसबुक होस्, चाहे इन्स्टाग्राम होस्, चाहे टिकटक होस्, चाहे कुनै पनि युट्युब होस् होइन, कुनै पनि माध्यम होस्, त्यसलाई हो नियमन गर्नुपर्छ, त्यसलाई कन्ट्रोलमा राख्नुपर्छ, नियम कानुन हुनुपर्छ।
हो,
तर अहिलेको यो जुन कानुन ल्याउन खोजेको छ नि, यो त सिधा सिधा होइन मुखमा त्यो टेप हाल्ने होइन कि होइन, खोया कोत्या जस्तो हो क्या यो, बुझो कोत्या जस्तो हुन्छ यो। तर यसमा होइन हरेक नेपालीहरूले, एउटा स्वाभिमानी नेपालीहरूले चाहिँ होइन यो बारेमा विरोध गर्नुपर्छ पर्छ। किन यो भयो भने त होइन कसैले केही बोल्नु पाउँदैन।
जस्तो जस्तो यहाँनिर ठ्याक्कै है, अनुमति नलिई सामाजिक सञ्जाल चलाए 25 लाखसम्म जरिमाना, 25 लाखसम्म जरिमाना।
कति 25 करोड लगानी हुन्छ। यिनीहरूले यो गर्न खोजेको के हो भने नेपालीहरू यहाँ कोही पनि नबस देशमा, यहाँ नेपालीहरू त्यो मात्र बस, जो हरेक राजनीतिक पार्टीको झोले झाम्टेहरू मात्र होस्, हरेक मन्त्री नेताहरूको होइन झोले झाम्टेहरू मात्रै छ भने तिमीहरू बस, अरू स्वतन्त्र नागरिक छ भने तिमीहरू जा भाइ विदेश, पैसा छ अलिक केही पावर छ भने अलिक ठुलै देश छ, होइन भने खाडीतिर जा भन्न खोजेको हो क्या। त्यो
होइन, फेसबुक युट्युब चलाउनलाई पनि खोल्नलाई पनि सरकारसँग अनुमति लिनुपर्ने भयो। ल हेर्नुहोस् त,
उनीहरूसँग दम छ यो कुराको सरकार नेताहरूसँग।
फेसबुक त नेपालमा दर्तै छैन। ल हेर्नुहोस्,
पहिलो कुरो फेसबुक, युट्युब, टिकटक भनेको होइन न यो हाम्रो देशको प्रोडक्ट हो न केही हो, पहिलो कुरो। र यति लाखौँ करोडौँले चलाउँछ, उनीहरूले यसमा नियमन गर्न सक्छ, उनीहरूले दर्ता गराउन सक्छ? यो सक्दै सक्दैन। जस्तै मेरो पहिला मेरो फेसबुक ह्याक हुँदाखेरि म साइबर ब्युरो गएँ, जाँदाखेरि मेरो फेसबुक ह्याक भयो, ल्याइदिनु भन्दाखेरि होइन सबै त्यो दिँदा पनि होइन, हे जयकिशनजी तपाईँलाई किन यो पहिलाकै फेसबुक चाहियो, अर्को नयाँ खोल्नुहोस् न, आउँदैन नि हामी खोलिदिन्छु भन्छन्।
यस्तो गैर जिम्मेवार आयो तपाईँलाई प्रतिक्रिया?
जस्तै मेरो फेसबुक भनेको एउटा होइन फलोवर्समा सबैभन्दा बढी कलाकारहरूमा मेरै थियो त्यो बेला, 1.2 मिलियन थियो भने मतलब 12 लाख। सुन्दाखेरि थोरै लाग्ला तर फेसबुकमा पेजमा धेरै हुन सक्ला, लगभग 4-5 वर्ष अगाडि होला।
आजभन्दा कति वर्ष अगाडि सर? 4-5 वर्ष अगाडि 12 लाखको फेसबुक तपाईँको ह्याक भयो, तपाईँ साइबर ब्युरोमा जानुभयो रिकभरको लागि।
हो, निवेदन बकाइदा निवेदनै दिएको छु, तर उहाँहरूको जवाब यो पत्ता लाग्न सक्दैन, अर्को नयाँ खोल्नु न तुरुन्तै हुन्छ त भनेर भन्ने जवाब आयो। त्यो 12 लाख मैले फलोवर कहाँबाट ल्याउँ? जबकि त्यसको एक वर्षपछि हाम्रो रवि लामिछानेजीको पहिला उहाँ त्यो सिधा कुरा जनतासँग चलाउनुहुन्थ्यो, उहाँको फलोवर 1 मिलियन पुग्यो भन्दाखेरि उहाँ पार्टी चलाएको थियो, मेरो त अलरेडी 1.2 मिलियन थियो होइन। पछि नयाँ खोल्दा पनि अहिले पनि लाखौँ भइसक्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ। भने मतलब एउटा कसैले ह्याक गरेको एउटा फेसबुक यहाँ रिकभर गर्न सकिँदैन। मेरो मोबाइल टिभी आजभन्दा 1.5 वर्ष 2 वर्ष अगाडि ह्याक हुँदाखेरि हामी सबै साइबर ब्युरो गएको होइन, तर त्यहाँ कसैले सकेन। लास्टमा हाम्रो ताजा खबर टिभीको सञ्जीव कार्कीले मेरो च्यानल वापस ल्याइदियो।
हेर्ने खबर पनि हात छैन।
हेर्ने खबर म आउँदैछु, हेर्ने खबर बिजी टिभी छ त्यहाँ, त्यसमा मेघेन्द्र सुवेदीको हात छ, त्यसमा ईश्वर हाम्रो ईश्वरको हात छ, धेरैको पासाङको हात छ होइन, धेरैको हात छ।
त्यसमा छैन पनि होला।
उनीहरूले बरु व्यक्तिगत मेरा साथीहरूले मेरो मोबाइल टिभी वापस ल्यायो, तर साइबरमा जाँदाखेरि होइन,
तर साइबर ब्युरो त्यति कमजोर छ त सर, टेक्निकल रूपमा त्यति कमजोर छ?
अनि सिधै भनिदिइरहेको छु छैन, म आफूले भोगेको कुरो, मोबाइल टिभी मैले मेरो साथीहरूले वापस ल्याएँ, मेरो फेसबुक पहिलाको ह्याक भएको भयो, मेरो फेसबुक ह्याक हुँदा म आफैले पत्ता लगाएँ क्या, एउटा के भन्छ त्यो मलेसिया भनेर जस्तै के त्यस अर्को
दुबई।
होइन, एउटा कुन चाहिँ त भियतनामको एउटा ब्युटी पार्लर उङ च्वाङ खै के उङ चुङ पाङ स्वाङ पाङ के भन्ने त उसले मेरो होइन त्यो फेसबुक मेरो चोरेर उसले उसको आफ्नो ब्युटी पार्लरको राखेको थियो, त्यो सबै पत्ता लगाएर मैले दिएको ल, त्यही त पत्ता लगाउनु सक्दैन भने यो करोडौँले चलाउने फेसबुक, फेरि फेसबुक यो युट्युब यो टिकटक भनेको नेपालमा मात्र चलाउँदैन, नेपालीहरू त अहिले संसारभर फैलिएका छन् होइन, कसरी कन्ट्रोल हुन्छ यो?
ए हो।
यो हुनै नसक्ने कुरा हो क्या। एउटा कुरो नियमन चाहिँ हुनुपर्छ है। फेरि
फेरि युट्युबले चाहिँ कर चाहिँ तिरेको छ है सरकारलाई, 5% कर सरकारले लिइरहेछ।
युट्युबमा लिइरहेको छैन, लिइरहेको छैन, खोसिरहेछ भन्छु म।
तपाईँ हामीबाट मोबाइल टिभीबाट पनि खोसिरहेछ सर।
किनभने हामी यत्रो मेहनत गर्छौँ, तिमीले मैले उसले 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 सबले होइन, त्यत्रो मेहनत गरेर हामीले महिनाभरि लाएर होइन बल्ल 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 अलिअलि केही हजार पैसा कमाइरहेको हुन्छौँ नि, त्यहाँनिर 5% हानिदिन्छन् उनीहरूले। युट्युबको लागि अहिलेसम्म के गरेका छन् नेताहरूले? हरेक चिजमा करमाथि करमाथि कर थप्नु बाहेक के गरेका छन् यो देशमा हामी नेपाली जनताहरूलाई? जहाँ हुन्छ कर थुत्ने हो, कर खाने हो क्या यिनीहरूको काम भनेको।
जस्तो मसँग एउटा मोबाइलमा कुन कसुरमा कस्तो सजायको प्रस्ताव राखिएको छ त्यो ठ्याक्क जय दाईले पढेर आम नेपाली दर्शकले बुझ्ने भाषामा यहाँले बताइदिनु होला।
कस्तो मसँग छ ल्याउ त यसो। जस्तै म सामाजिक सञ्जाल नियमन विधेयक कुन कसुरमा कस्तो सजाय प्रस्ताव। अब दर्शकवृन्दहरू तपाईँहरू पनि सुन्नु होला, यो सबलाई काम लाग्ने चिज हो यो, अलिक ध्यान दिएर सुन्नु होला, त्यो काचा कुचुक नगर न। जस्तै एक नम्बरमा अनुमति नलिई सामाजिक सञ्जाल चलाए 25 लाखसम्म जरिवाना। एउटा कुरो यो एक हिसाबले ठिक हो, यो अनुमति लिनुपर्छ, तर यसको सम्भव छ भनेर भन्न खोजेको क्या। अनुमति
जनतासँग 25 लाख छ त सर आजको दिनमा?
त्योभन्दा नि अनुमति, त्यो त अनुमति नलिई सामाजिक सञ्जाल चलाए 25 लाख जरिवाना होइन भने मतलब यहाँ 3 करोड हामी जनसङ्ख्या छौँ भने होइन, 3 करोडको दुईवटा आइडी छ भने 6 करोड आइडी भयो होइन, 5 करोड आइडी भयो, 5 करोडको सबले कसैले अनुमति ल्याएको छैन अनि भने मतलब 25-25 लाख तिराउने भन्ने मतलब के, यिनीहरूलाई त्यो हामी त्यसलाई हाम्रो देशलाई लुटेर, हामी जनतालाई लुटेर भ्रष्टाचार गरेको पैसाले नि पुगेन।
हो,
अब यहाँ यो आउनु खोज्यो, यो 3 करोड जन कसले चाहिँ ल्याएछ? कुन चाहिँ फेसबुकले अनुमति ल्याएछ, कुन चाहिँ इन्स्टाग्रामले अनुमति ल्याएछ, कसले कुन चाहिँ युट्युबले, बरु युट्युबले अनुमति ल्याएको हुन्छ, कुन चाहिँ टिकटकले अनुमति ल्याएछ होइन? यो 3 करोड जनसङ्ख्या, अब सुन मैले फेसबुकको मात्र कुरिरहेको छु त्यो 5 करोड भनेर, टिकटकको हिसाब गरेर, इन्स्टाग्रामको हिसाब गरेर, यहाँ त होइन सामाजिक सञ्जालमा भए मान्छे त करोडौँ करोड सङ्ख्या छ क्या, लगभग 20 करोडको हिसाब भने 20 करोड इन्टु 25 लाख कति हुन्छ? क्यालकुलेटरले धान्न सक्छ? यिनीहरूले पैसा कमाउनु खोजेको कि के? तर एउटा कुरो होइन, अनुमति नलिई सामाजिक सञ्जाल चलाए, अनुमति लिन लाउनु नि त त्यस भए सबलाई, त्यो त म नि मान्छु फेरि। तर अनुमति लिए बापत सरकारले दिने चाहिँ के हो त? अनुमति लिनलाई त्यहाँ कहाँ चाहिँ गएर लाइन बस्नुपर्ने हो, त्यो देखाइदिनु पऱ्यो नि त पहिलो कुरो। अनुमति नलिई सामाजिक सञ्जाल अनुमति लियो भने अलिकति छाडातन्त्र चाहिँ कम हुन्छ है फेरि, यसमा मेरो अर्ध सहमति छ फेरि।
हो।
सेकेन्ड नम्बर, राष्ट्रहित प्रतिकूल हुने कार्य गर्ने वा गराउनेलाई 5 वर्ष कैद वा 5 लाख जरिवाना अथवा दुवै सजाय, यो ठिक छ, यसलाई मान्छु म।
तर देश बेच्नेलाई यहाँ कारवाही हुन्छ सर आजको दिनमा?
म त्यसमा आउँदैछु, म भन्दैछु राष्ट्रहित कसैले होइन, राष्ट्रहित कसैले राष्ट्रहितको प्रतिकूल हुने काम गर्छ भने, राष्ट्र विरुद्धको काम गर्नु कसैले गर्छ भने सामाजिक सञ्जाल मार्फत होइन, एकछिन 5 वर्ष होइन, यसलाई 50 वर्ष जेल हाल्नुपर्छ, 5 लाख होइन यसलाई 5 करोड जरिवाना हाल्नुपर्छ, किनभने राष्ट्र विरुद्ध कोही पनि जानुहुन्न।
ठ्याक्कै बताउनुहोस् है तपाईँ। यो चाहिँ सही छ, 2 नम्बरको ठिक छ बुदा। हो।
तर अहिले तिमीले जुन प्रश्न उठायो नि, राष्ट्र विरुद्ध यहाँका यो लौडा एयर बेचेर खानेलाई के सजाय भयो, बाल मन्दिर बेच्नेलाई के सजाय भयो, बालुवाटार बेच्नेलाई के सजाय भयो, गिरिबन्धु भन्ने आइरहेछ, भुटानी शरणार्थी बनाएर हाम्रो देशको बेइज्जत गर्नेहरूलाई के सजाय भयो, होइन एनसेलले अरबौँ कर खाएको भनेको छ उसलाई के सजाय भयो, पहिला यसको जवाब दिनुपर्छ नेताज्यू।
हो।
2 नम्बर, यसमा म सहमत छु है, राष्ट्र हित प्रतिकूल हुने मान्छेलाई नै यो सजाय कम भयो, राष्ट्रको विरुद्धमा जान्छ भने। मैले अलिकति यो इन्टरभ्यू लामो भएन होस् होइन, हालसालै एउटा इन्डियन च्यानल रहेछ होइन, च्यानलको प्रचार किन गरिदिनु, हाम्रो गायक उदित नारायण झाको बाउ छोरोले हामी नेपाली गायक भनेर गर्व गर्छौँ नि, तर उहाँहरू दुवैजनाले कहिले पनि इन्डियाको इन्टरभ्यूमा म नेपाली हुँ भनेको छैन, हामी बिहारको हुँ भनेर भनेको छ होइन। दुवैको नेसनालिटी इन्डियन भनेर उहाँले एउटा प्रुफ सहितको एउटा निकालिदिनु भएको रहेछ क्या होइन। यस्तै चिज नेपालमा अरू पनि थुप्रै यस्ता बाउ छोराहरू धेरै छन्, त्यो विरुद्धमा बोल्यो भने होइन हामीलाई यहाँ पुरा रिप रका बान राका बान मा मुख पुरै आउँछ क्या होइन। अनि त्यो पनि एउटा राष्ट्र विपरीतको चिज हो क्या, यस्तालाई पनि सजाय हुनुपर्छ क्या।
अब 3 मा जाउँ हामी जय सर।
3 साइबर बुलिङ गर्नेलाई 2 वर्ष कैद वा 3 लाखसम्म जरिवाना वा दुवै जरिवाना। साइबर बुलिङ गर्ने यो पनि सहमत, ताली बजाउँछु म। साइबर बुलिङ कसैले कसैलाई गर्नु पाउँदैन, एउटा अन्याय अत्याचारको विरुद्ध चाहिँ बोल्न पाइन्छ होइन, तर कसैलाई होइन।
हो। होइन, त्यो पनि बोल्न नपाइने भयो जय सर, त्यो पनि बोल्न नपाइने भयो।
त्यो म बुझाउन जाँदैछु होइन, साइबर बुलिङ कसैले कसैलाई गर्न पाउँदैन, यो सहमत छु म। धन्यवाद, राम्रो चिजलाई धन्यवाद पनि दिनुपर्छ क्या। साइबर स्टकिङ गर्नेलाई 3 वर्ष कैद वा 5 लाखसम्म जरिवाना वा दुवै जरिवाना। साइबर स्टकिङ भनेको के हो?
ठ्याक्कै यो चाहिँ अलिक बुझिएन जय सर।
मलाई केटीहरूले लाउने भित्रको स्टकिङ चाहिँ थाहा छ होइन, मलाई यो कसम मलाई थाहा नभएको कुरा बोल्न सकिनँ। एउटा यो मैले फेरि यहीँ जे लेखाएँ त्यही पढिरहेको छु। फेरि एउटा नियम नेपालीहरूको ल्याएपछि होइन, नेपालीले बुद्धि गरी ल्याउनु पर्यो, यो कसले नियम बनाएको के हो स्टकिङ भने मैले बुझेँ होइन।
गोलमटोल भाषा भयो यहाँ होइन?
साइबर बुलिङ पनि यो बुलिङ भने नेपाली शब्द लाग्दैन मलाई,
तपाईँले त बुझ्न सक्नु भएन जय सर, सामान्य नागरिकले कसरी बुझ्छ? ल हेर्नुहोस् त, सरकारले कसरी घुमाउरो पाराले ल्याइरहेछ।
किनभने म नो आइकम नो पिकम, किनभने म नो आइकम नो पिकम, I'm पासमा 2 कम त्यो पनि 3 चोटि भएल, तर भ्रष्टाचारीहरूलाई ठोक्नमा फर्स्ट डिभिजन काटेँ मैले। त साह्रै सब्सिडी पत्रिकाको डाइलग बोले। साइबर स्टकिङ मैले बुझिनँ। साइबर बुलिङ गर्नेलाई 2 वर्ष कैद वा 3 लाखसम्म जरिवाना वा दुवै जरिवाना भन्छ नि। साइबर बुलिङ गर्नेलाई पनि सजाय पुगेन, अझ बढाउनुहोस्, बाल छैन यसमा। कसैको आइडी तथा सूचना ह्याक गर्नेलाई 3 वर्ष कैद वा 15 लाख जरिवाना, ठिक छ यो। कसैको आइडी तथा सूचना ह्याक गर्ने, तर राम्रो राम्रो चिज छ क्या हो? के मिडियामा आएको कुरोले मलाई अल्मोलायो क्या? म त यहाँ राम्रै देखिरहेको छु है। अगाडिको 1 नम्बर बाहेक कसैको आइडी तथा सूचना ह्याक गर्न त पाइएन नि त। डिबी, मैले तिम्रो फेसबुक आइडी ह्याक गर्ने त मलाई सजाय हुनु पऱ्यो नि त होइन?
त्यो त हुनुपर्छ, त्यो चाहिने नियम हो नि, त्यो सर्वसाधारणको लागि पनि हितकारी हो नि त्यो त।
अनि यो त ठिक छ, यो त राम्रो छ है। सूचना ह्याक गर्ने मिलेन नि, सूचना भने अनेकौँ हुनसक्छ होइन, यो ठिक छ। ताली बजाएँ मैले, म त सबै राम्रो देख्नु थालेँ, कसैको आइडिया त सूचना गरेँ। न शिक्षा छ, न रोजगार छ, न स्वास्थ्य छ होइन। अनि नियम बनाउने बेला चाहिँ अर्ध इङ्ग्लिसमा कि इङ्ग्लिसमै बनाऊ भाइ हो, मिगेन्द्र कि पुरै इङ्ग्लिसमा लेख,
हजुर
ट्रोल पनि गर्न नपाउने भन्ने कुरा आउँछ।
एकछिन पढ न, म पढ्दैछु।
आउँदैछ जय सर।
जस्तै मैले भने मतलब कि पुरै इङ्ग्लिसमा लेखिदिनु, हामी नेपाली होइनौँ, तिमीहरू इङ्ग्लिसमा हामी बरु उल्था गरेर हेर्छौँ।
हो
अब यहाँ नेपालीमा लेखाएको छ, बुझ्ला कि भएन, यो मैले इम्पोस्टर भनेर बुझिनँ। 3 वर्षसम्म कैद वा 15 लाखसम्म भने मतलब यो नबुझ्ने ताल भयो नि मान्छे फसाउने कुरा हो कि।
हो।
अब होइन, 7 नम्बरमा सेक्सटोर्सन वा एक्सटोर्सन कसुर गर्ने 3 वर्ष कैद वा 15 लाख जरिवाना।
अरे
सेक्सटोर्सन भनेको के हो? सेक्स भन्ने चाहिँ थाहा छ मलाई, टोर्सन चाहिँ थाहा छैन फेरि मलाई। यो बुद्धि गरी एक सेक्सटोर्सन
के हेर्नु, यो सरकारले गम्भीर त्रुटि गरेको छ है सर यहाँनिर।
होइन, सेक्सटोर्सन वा, तर यो कसले निकालेको फेरि सरकारको हो कि होइन?
जय सर,
फेरि तिमीहरू फस्लाउ फेरि।
होइन यो त सरकारले पेश गरेको यो नियमहरू हो। यहाँ कुन कसुरमा कस्तो सजाय हुने यो नियमन गर्ने यो विधेयक हो जय सर, यो सरकारको आधिकारिक यो धाराहरू हुन् कि यिनीहरू पोइन्टहरू।
सेक्सटोर्सन यसलाई सेक्सटोर्सन पहिलो कुरो डिबी होइन, सेक्सटोर्सन भने बुझिनँ, एक्सटोर्सन भने त झन् बुझिनँ। यो पैसा सैसा भने जस्तो, खाना साना भने जस्तो हो कि नियममा त यस्तो हुनु नआउने है। दर्शक पनि हेर्नुहोस्, मैले यो त्यही जे लेखायो त्यही पढायो, यो मैले बुझिनँ। सेक्सटोर्सन वा एक्सटोर्सन कसुर गर्ने, सेक्सटोर्सन भने चाहिँ सामाजिक सञ्जालमै आएर सेक्स गर्ने भने हो कि होइन, त्यो त मिल्दैन है फेरि। त्यो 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 भने ठिक छ फेरि। टोर्सनको मतलब बुझिनँ मैले, अहिले भनिसकेँ। नो आइकम नो बिकम, I'm 5मा 2 कम, त्यो पनि 3 चोटि फाइल। अन्याय अत्याचारको विरुद्धमा बोल्नमा फर्स्ट डिभिजन गाँठे। सात बुझिनँ। 8मा होइन, विभत्स तस्बिर वा अडियो वा भिडियो पोस्ट वा सेयर गर्नेलाई 3 महिना कैद वा 50,000 जरिवाना दुवै सजाय। विभत्स तस्बिर वा अडियो अथवा भिडियो पोस्ट
यो त फेसबुक र के अरे युट्युबले आफै नै डिलिट गरिदिन्छ नि त, विभत्स तस्बिर त हाल्नै दिँदैन नि यसमा।
त्यो त अलरेडी सेन्सर हुन्छ।
हो
अनि अर्को कुरो यसमा फेरि फिल्मलाई पनि भन्न खोजेको त्यो थाहा छैन फेरि। हामीले हरर फिल्म बनायो भने के गर्ने फेरि?
ए
अहिले प्रियङ्का कार्कीको मम्मी भन्ने फिल्म छ, त्यसलाई के गर्ने त्यो बुझिनँ होइन, यो नबुझेको कुरो बोल्दैन। 9 अश्लील मिथ्या वा भ्रामक विषयवस्तु प्रसार गर्ने 2 वर्ष कैद वा 3 लाख जरिवाना दुवै सजाय। अश्लील मिथ्या वा भ्रामक विषयवस्तु प्रसार गर्ने ठिक छ, यो अश्लील चिज ल्याउनु भएन होइन, मिथ्या चिज पनि ल्याउनु भएन।
यो ठिक छ।
तर अश्लील चिज त हाम्रै नेताका गर्लफ्रेन्डहरूले ल्याइरहेको हुन्छ त बेला बेलामा होइन, हाम्रै पार्टीहरूको राजनीतिक कार्यकर्ताहरूले पुरा 5 नम्बरको फुटबल देखाउँदा टिकटकमा लाइभ आएर आइरहेको हुन्छ नि त, त्यसमा चाहिँ के गर्ने?
भिडियो कल पो हुन्छ त,
भिडियो कल हुन्छ, अनि त्यसमा नि ऊ गर्नु पर्यो।
चुप्पा गरेको पनि हुन्छ अलिकता माया प्रीति।
नेताहरूकै आइया हुन्छ।
यो ठिक छ, जसले तर जसले बनायो उहाँलाई ताली, त्यो पनि राम्रो लाग्यो, सबै राम्रो लागेको छ फेरि।
उनीहरूले गरेको कुरा गर्न खोज्या हो।
हो
9मा अश्लील मिथ्या ए यो 10मा डिप फेक भिडियो अपलोड वा प्रसार गर्ने।
ए दसमा जाउँ हामी।
डिप फेक भनेको के हो फेरि?
यो बनावटी यो फेक भिडियोहरू बनाएको हुन्छ नि, जस्तो केही समय अगाडि समीक्षा अधिकारीको एकजनाले त्यो टाइपको,
यो नियम बनाउने मान्छे चाहिँ यो एउटा पहिला कुरो तिमीहरू कन्फर्म हो होइन, यो सरकारले निकालेको चिज हो त, यो
यो त सरकारले आधिकारिक यो निकालेको हो यो।
कन्फर्म हो
तपाईँ यसमा फेरि कन्फ्युज जय सर, हामी जस्तो प्रतिष्ठित मिडियामा तपाईँहरू इन्टरभ्यू दिँदै हुनुहुन्छ,
अनि होइन, मैले भने एउटा नेपालीहरूले बुझ्ने शब्द चाहियो क्या, म जतिकोले बुझिनँ। मैले अहिले भने मात्रै
तर सरकारले सार्वजनिक गरेका यी बुदाहरू हुन् है हामी।
दर्शकवृन्द, no I come no become I'm 5मा 2 कम भने मतलब 3 कक्षा फेल मैले भने होइन। खासमा मेरा साथीहरूलाई थाहा छ, म हुन नसकेका वकिल हुँ, मैले बिएल गरिसकेका मान्छे हुँ, तर मैले पनि बुझिनँ यो डिप फेक भने के अरे भन त?
यो बनावटी भिडियो के अलिकता
2 वर्ष कैद वा 3 लाख जरिवाना वा दुवै सजाय। डिप फेक भनेको कि फेक भिडियो, फेक भिडियो नबना भने त ठिकै हो माने।
हो, यो ठिक हो।
11 बेनामी वा छदमवेशी पहिचान बनाउन वा प्रयोग गर्ने, बेनामी वा छदमवेशी
फेक आइडी भन
3 महिना कैद वा 50,000 जरिवाना वा दुवै सजाय। बेनामी वा छदमवेशी, यो त गर्न हुँदैन,
यो अर्कै, यो फेक आइडीको कुरै छैन सर, यो अर्कै हो। यो के हो? यो फेरि बुझ्ने भाषामा, यो नबुझ्ने भाषामा बनाइयो।
भनिदिनु पर्यो।
यो
तर यो त यति त मलाई ठिकै लाग्यो त हो।
ठिकै लाग्यो तपाईँलाई? यो सरकारलाई सल्युट गर्नुहुन्छ त?
मलाई होइन, यो नियम त लाउनु पर्छ यार।
अनुमति नलिई सामाजिक सञ्जाल भन्यो नि त जय सर, यसमा संशोधन हुनुपर्छ यो नियम।
त्यसमा त यसमा त
सरकारले ल्याएको यी नियमहरू ठिक छन्।
होइन, यसमा म के भन्छु भने यो 1 नम्बरको बुँदामा जुन त्यो सहमत के अरे के भन्छ त्यो
अनुमति नलिई सामाजिक सञ्जाल चलाए 25 लाखसम्म जरिमाना
यो गर्न सक्यो भने राम्रो हुन्छ, तर दम छ यो कुरो हो नि त।
सरकारले गर्न सक्छ जय सर?
यो के गर्दैन यो,
सरकारले नै कुनै पार्टीले, जस्तै एमाले अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँले नै साइबर सेनाको एउटा ग्रुप नै बनाउनु भएको छ।
तर मलाई त्यो त मलाई थाहा छ,
थाहा छ नि, महेश बस्नेतजीले भन्नु भएको छ हाम्रो साइबर ग्रुप छ भन्नुभएको छ।
हरेकको छ, हरेकको छ, हरेकको छ होइन।
हो,
यहाँ पुरा अभियन्ताहरूको छ, समाजसेवीहरूको छ, हिरोहरूको छ, हिरोइनहरूको छ, गायक गायिकाहरूको छ, हरेकको छ साइबर सेना।
तर यो कार्यान्वयन हुन्छ जय सर?
कार्यान्वयन गरे पनि राम्रो।
कस्तो व्यक्तिलाई हुन सक्छ यो कार्यान्वयन?
म चाहिँ यस्तोको पक्षमा, तर मैले यसको विरोध गरेर चाहिँ के कुरामा भने जुन मिडियामा प्रचार प्रसार भइरहेछ नि, लाइक गऱ्यो भने पनि जेल हाल्ने,
हो, त्यो छ जय सर। अरू छ, हामीले उपलब्ध छ त।
मलाई त्यहाँमा देखिनँ मैले।
ल हेर्नुहोस्,
अनि ईश्वर मलाई किन अर्ध चिज देखाएको मलाई अहिलेको यो जुन 12वटा नियम छ नि त्यो चाहिँ मलाई ठिक लाग्यो। फेरि मलाई चाहिँ कसो म राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो, तर कसैलाई लाइक गर्दा 25 लाख जरिवाना, कसैलाई कमेन्ट गर्दा ओर्दा
मिम बनाउँदा, ट्रोल बनाउँदा 3 लाख जरिमाना, 3 वर्ष कैद।
एउटा ट्रोल पनि होइन, एउटा विधा हो होइन। त्यसमा त मैले त धेरैलाई जेल हाल्नु पाउँछु यार, मलाई धेरैले रोस हानेर हुन्छ, सबलाई जेल हालिदियो म त्यसमा। हेर हेर त्यो के के छ।
हामी अध्ययन गर्दैछौँ जय सर। अब ठ्याक्कै
तर मलाई एउटा के लाग्छ भने होइन, यो घुमाइ फिराइ गर्न खोजेको चाहिँ के हो भने नेताजीहरूले होइन, हाम्रा भ्रष्टाचारी नेताहरूलाई तिमीहरूले ट्रोलिङ गर्न पाउँदैनौ, तिमीहरूले बुलिङ गर्न पाउँदैनौ, तिमीहरूले कुरा काट्न पाउँदैनौ, तिमीहरूले गाली गर्न पाउँदैनौ भन्न खोजेको हो खासमा होइन। यो हो भने चाहिँ यसमा मेरो विरोध छ। तर जुन यो 12वटा बुँदा देखायो त्यसमा चाहिँ मेरो एकदम ताली बजाएर स्वागत गर्ने।
जय सर, जस्तो नेताहरूले चाहिँ विभिन्न किसिमका आश्वासन दिए जनताहरूलाई होइन, तर काम भने शून्य
काम त कसैले के नै गरे होइन क्या,
हो। उनीहरूलाई चाहिँ हामीले कारवाही नगर्ने, जनताहरूले कारवाही नगर्ने।
यहाँ कारवाही हुने भनेकै जनताहरू मात्रै हो, नेताहरूलाई केही पनि हुँदैन। जनतामा पनि त्यो झोले झाम्टेहरू त जोगिहाल्छन् होइन, सर्वसाधारण तिमी हामी जस्ता मान्छेहरू चाहिँ पर्छौँ, न त ठुल्ठुला मान्छेहरू होइन। जस्तै यहाँ हिरोहरूलाई जेल हालियो, खेलाडीहरूलाई जेल हालियो, तर एउटा नेताको नि त त्यस्तै केस आएको थियो नि त बलात्कारको, के भयो त?
हो, बलात्कार जस्तो जघन्य अपराधमा नेताहरूको नाम जोडिँदाखेरि उनीहरू बचिहाल्छन्।
यहाँ सबले अहिले केही पनि भएन। यहाँ सबले रवि लामिछाने रवि लामिछाने भन्छ नि, उहाँ दुईचोटि गृहमन्त्री बन्नुभयो। एउटा बलात्कार पीडित महिला उहाँको गृह मन्त्रालयमा गएर कैयौँ धाउनुभयो, खुट्टा छुनुभयो, रुनुभयो होइन। रवि लामिछानेले पनि केही पनि नगरे हो क्या, उहाँले पनि थुन्न नसकेका हो क्या। रवि लामिछानेका झोले झाम्टेहरू होइन, रवि लामिछानेले गर्थ्यो, गर्नै दिएन, फाइल खोल्दै थियो, जेल हाल्यो, सत्ताबाट गयो भन्छ नि, होइन नि। सत्तामा हुँदाखेरि होइन एउटा महिला रोएर होइन हरेक दिन त्यहाँ हार गुहार गरिरहेको थियो क्या। रवि लामिछानेले केही पनि गरे होइन, जेल हाल्ने दम थिएन उसको, उसको सिर्फ पैसा कमाउने ध्याउन्न थियो, त्यही भएर अहिले उसलाई जेल परिरहेको छ क्या। त्यही भएर मलाई होइन रवि लामिछानेप्रति कुनै एउटा सिम्पेथी नै छैन क्या, किनभने ऊ आफू हुँदाखेरि सबै भ्रष्टाचारीलाई जेल हाले भए रवि लामिछाने अहिले जेल पर्नु पर्दैन थियो नि त। हामीले रवि लामिछाने र रासोपासँग गरेको एउटा आशा भनेको के हो भने ओ नयाँ मान्छे हो, अब टिभीमा पत्रकार हुँदाखेरि नाकको डाँडी भाँच्छु भन्थ्यो होइन, न भाँच्छ कि भनेर हामीले भोट हाले हो क्या। तर उनीहरू आएपछि होइन केही पनि गरेन। एउटा ज्वलन्त उदाहरण, एउटा हाम्रो थानकोटको एउटा अर्को सानो रवि लामिछाने भनिसक्यो, त्यसो मेरो बिहान भर्खर झगडा परिरहेको हो यही बारेमा। रवि लामिछानेको किन विरोध गरे दाइ भनेर भन्छ मेरो घरमा आएर, तेरी मा चिनी चियापत्ती भनेर मैले भएन भयो त्यो।
ए कुट्दिनु भयो क्या जय दाइ?
मैले के भने यही उदाहरण दिएँ के, एउटा महिला तेरो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि होइन आहार गुहार गर्दै मलाई बलात्कार गर्यो फलानो नेताले भनेर जाँदा के गरेको थियो त्यो रवि लामिछानेले भन्दाखेरि होइन न्याउरो मुख लगायो मैले कुट्छ भनेर भयो क्या। भने मतलब यहाँ जुन जोगी आए पनि कानै चिर्यो। मैले रवि लामिछानेको कुरा काटेन, जोसुकै होस् जुनसुकै नेता आयो भने आफ्नै उ गर्ने हो क्या। अब यो जुन अहिले नियम निकाल्ने भनेको छ त्यो बजारमा आएको हौवा चाहिँ मलाई गलत लाग्यो कि जस्तो लाग्छ।
होइन, सामाजिक सञ्जाल नियमन विधेयकप्रति महासङ्घको गम्भीर आपत्ति पनि जनाएको छ पत्रकार महासङ्घले।
पत्रकार महासङ्घले किन
विभिन्न सङ्गठनहरू यति बेला आफ्ना विज्ञप्तिहरू निकालिसकेका छन्।
यही चिजमा हो भने विज्ञप्ति निकाल्नु जरुरी मेरो तर्फबाट चाहिँ आउँदैन, त्यही यही बुँदा हो भने चाहिँ
अनि जस्तो तपाईँले अनौठो कुरा गर्नुभयो त तपाईँ, अनि तपाईँ सरकारको अहिले के पुरै समर्थनमा हो केपी ओली सरकारको?
होइन। होइन पहिला होइन एउटा के हुन्छ भने मैले पनि सामाजिक सञ्जालमा हेर्दाखेरि होइन एकदमै के के नै भयो भने भइरहेको थियो होइन। अब यो पढ्दाखेरि त ठिकै लाग्यो त मलाई त, त्यो लाइक गर्दाखेरि 25 लाख जरिवाना भन्ने त त्यहाँ लेखाएर हिँड्छ नि त। अब उपदफामा छ भने मलाई थाहा छैन, खै कहाँ छ त्यो देखेँ भने म यसमा विरोध गर्छु फेरि,
ए त्यसमा
किनभने म त्यो हुइयामा लाग्ने मान्छे होइन, म जस्तै म बिहानदेखि मैले भनेँ नि, जहाँ खोलेँ नि अब त लाइक गरे नि जरिमाना तिर्नुपर्ने, के अरे कमेन्ट गरे पनि जरिमाना तिर्नुपर्ने, नेताहरूलाई भ्रष्टाचारीहरूलाई गाली गर्यो भने जेल बस्न पर्ने, वर्षौँ बस्न पर्ने, लाखौँ तिर्न पर्ने भनेपछि त मान्छे आत्तिन्छ नि त। यो त गणतन्त्र हो। सरकारले नेपालमा अनुमति नलिई वा रोक लगाएको सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्ने व्यक्तिलाई 25 लाख रुपियाँसम्म जरिमाना गर्न सक्ने गरी प्रस्ताव गरेको छ। यसमा मैले अहिले एक नम्बर बुँदा हो त्यो, मैले अहिले विरोध गरिसकेँ।
हो बिस्तार।
सरकारले नेपालमा अनुमति नलिई वा रोक लगाएको सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्ने व्यक्तिलाई 25 लाख रुपियाँसम्म जरिमाना गर्न सक्ने गरी प्रस्ताव गरेको छ। अन्त अनुमति लिने चाहिँ केमा के, यसमा मैले अहिले भनिसकेँ।
खै अरू केही छैन नयाँ अपडेट?
तल यसमा त अहिले मैले भने यो सम्भव छैन मात्र भन्न खोजेको। यसै गरी कुनै पनि व्यक्ति वा संस्थाले राष्ट्रहित र प्रतिकूल, त्यो त्यही हो क्या, त्यसलाई व्याख्या गरेर रहेछ। राष्ट्रहित प्रतिकूल हुने कार्य गरे कसुर गर्नेछ वा गराउने व्यक्तिलाई 5 वर्षसम्म कैद, यो त्यही हो। राष्ट्र विपरीत काम गर्ने त सजाय हुनै पर्यो नि यार। मेरो एउटा सिर्फ धारणा चाहिँ के हो भने यदि भ्रष्टाचारको विरुद्ध बोल्दाखेरि कसैले जेल हाल्छ भने त्यो म मान्दिनँ। मेरो यो भनाइ हो।
ठ्याक्कै जसो मसँग एउटा आयो, एउटा नियम आयो।
यसरी म उदाहरण
ल, कसैले कानुन विपरीत गरेको पोस्ट अरूले post, share, like, react, live, subscriber, comment, tag वा मेन्सन गर्न समेत गर्न नपाइने भएको छ।
के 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 के
जसरी आफै पढ्नुहोस् लास्टमा तल
यो केमा आयो फेरि, खै कहाँ गयो उसले उता थियो कि।
तल तल लास्टको बुँदा हेर्नुहोस् त जय सर,
अब हामीले सोसियल मिडियामा के गरे कति सजाय हुन्छ जानिराखौँ।
तल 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 त्यो तल लास्ट बुँदा,
कसैको डिपफेक भिडियो, सामाजिक कसैले कानुन विपरीत गरेको पोस्ट अरूले post, share, like, react, live, subscribe, comment, tag वा ट्याग वा मेन्सन गर्न समेत गर्न नपाइने भएको छ।
त्योभन्दा तल।
तर यसमा तिमीहरू बुझेनौ क्या, कानुन विपरीत, कसैले कानुन विपरीत गरेको पोस्ट,
हजुर।
कानुन विपरीत गरेको पोस्ट मतलब
होइन, कसैले नेतालाई प्रश्न उठायो त्यसमा हामीले कमेन्ट पनि नगर्ने, लाइक पनि नगर्ने, त्यो आइरहेको छ नि त जय सर।
पाइन्छ पाइन्छ, त्यसलाई कानुन विपरीत भनेको छैन।
अनि सर्वसाधारणले कसरी थाहा पाउने त कानुन विपरीत छ भन्ने कुरा?
समाजले थाहा पाउने होला त्यो हो। सही सही प्रश्न उठायो। यो चिज सरकारले क्लियर गरिदिनुपर्छ नेताहरूले।
हो
जस्तै कानुन विपरीत भनेको जस्तै मान्ने ईश्वरले मान्छे मार्यो, उसलाई सरकारले थुनिदियो होइन, थुनिदियो, ऊ ज्यानमारा साबित भइसक्यो, अदालतले उसलाई जन्मकैद हालिदियो ईश्वरलाई, होइन, ईश्वरलाई जन्मकैद हालेर अदालतले झुर गर्यो ऊ गर्यो भन्न नपाइने भने होला नि त। त्यो यो त म ठिकै लागिरहेछ है।
होइन, अलिकति प्रश्न चाहिँ बुझिएन क्या, मतलब सर
हो, मैले पनि बुझिनँ। पहिलो कुरो मैले त्यो 12वटा बुँदा नै बुझिनँ ल। पहिलो कुरो यो जसले नियम निकाल्यो त्यो बनायो होइन, मैले भने नि
गोलमोटल छ, बुँदाहरू नै गोलमोटल छ।
दारुको तालमा निकाल्यो सिधै हो। अब मलाई थुन्ने होला फेरि, अब यो पो गाह्रो छ त। तर मैले सपोर्टै लिने, दारुमै निकाल्यो भने राम्रो, धेरै चिज राम्रो लाग्यो मलाई।
होइन जसरी यहाँनिर अब यो यो बुँदाहरू ल्याइराख्दाखेरि सरकारले अब निरङ्कुशतातिर सरकार जाँदैछ भनेर प्रश्न उठिरहेको छ।
निरङ्कुश बन्यो भने होइन अरूले आवाज उठाओस् नउठाओस् जयकिशनले चाहिँ उठाउँछ होइन। जस्तै टिकटक बन्द हुँदा पनि होइन सबभन्दा चर्को आवाज मेरै मात्र थियो। हरेक नेता, मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री कैयौँलाई तिमीहरूकै अगाडि भेटाएँ मैले।
हो, प्रधानमन्त्रीलाई पनि तपाईँ भेट्न जानुभएको थियो।
जबकि टिकटकबाट करोड, अनि मैले कुरा राखेन त्यो बेला, करोडौँ कमाउने टिकटकबाट मैले कति मान्छेलाई इन्टरभ्यूमा आइज न आवाज उठाउनुपर्छ भनेर मैले तिमीहरूकै अगाडि बोलाउँदाखेरि आ यस्ता यस्ता झार विषयमा हामी बोल्ने मान्छे हो भनेर भनेको कि नल भन।
हो हो, टिकटक त चर्चित व्यक्तिहरू टिकटकका
टिकटकमा ए ईश्वर होइन, नाम किन लिदियो? टिकटकबाटै गाडी किनेका, घर बनाएका, ज्यान बनाएका, तरुनी घुमाएका, तरुणो घुमाएका, विदेश घुमेका मान्छेहरूलाई हामीले कैयौँचोटि बोलाउँदाखेरि आए टिकटक बन्द गरेको विरोधमा हामीले बोल्नुपर्छ भन्दाखेरि हे यस्ता झारपात विषयमा बोलिँदैन दाइरे।
ज्यान बनाएका।
अब उनीहरू त भिपिएन चलाएर टिकटक लाइभमा आइ नै रहेको थिए होइन। जब कि टिकटकमा म कहिलेकाहीँ लाइभ आयो भने मलाई भिखारी भन्छन्। फेरि अस्ति 3 दिन लाइभ आएको थिएँ, जयकिशनलाई किन गिफ्ट गरे भनेर होइन, 3 दिन आउँदा 3 दिनमा तिनै दिनमा नम्बर 1मा गएको थिएँ कि। अनि त्यहाँ मिटिङ बस्न थालेँ लाइभमा पुरा म मुख छाडेर, जयकिशनलाई किन भिख दिएर, त्यो भिखारीलाई कहाँ दिने, कलाकार भएर लाइभ आउने भन्छन् ल। यहाँ त फेरि जसले राम्रो गर्छ उसैलाई वास्ता छैन क्या। टिकटकको लागि चुइक्क नबोल्ने मान्छेहरू करोडपति अरबपति भए होइन, तर एकदम टिकटकको लागि खटेर तिमीहरूसँगै म गइरहेको थिएँ त, यो गलत चिज हो भनेर हरेक नेतालाई भेट्दाखेरि एउटै मेरो माग हुन्थ्यो टिकटक खोलाउनु पर्यो, दोस्रो माग हुन्थ्यो नेपाल पुलिस र ट्राफिक प्रहरीको तलब बढाउनु पर्यो।
हो,
त्यही नै मेरो माग।
हो।
चाहेको भए त तिमीहरूको लागि केही माग्न सक्थ्यो, अथवा तिमीहरूले नै आफ्नो लागि माग्न सक्थ्यौ, अथवा मैले मेरो लागि माग्न सक्थेँ, होइन? तर हामी त एउटा अन्याय अत्याचारको विरुद्धमा बोल्ने नै हो। तर त्यो अहिले अब नियममा मैले चाहिँ देखिनँ होइन। यदि त्यो भित्री त्यो हुन्छ नि कानुनमा त दफा उपदफा धारा उपधारा के के हुन्छ नि त, त्यसको व्याख्या हुन्छ होइन।
हो, संशोधन पनि हुनु पर्यो होइन, प्रष्ट रूपमा लेखिएको छैन यहाँ।
त्यो व्याख्यामा होइन, जस्तै यो 12वटा सरस्वती देखाएर भएन क्या, 12वटा त्यो जस्तै 1 नम्बर बुदामा मुनि त्यसको होइन के छ व्याख्या, त्यसको दफा उपदफा होला, धारा उपधारा के के होला होइन, त्यो नहेरी हामीले बोल्न मिल्दैन।
हो, व्याख्या व्याख्या
त्यसमा फेरि यहाँ अहिले मैले 12वटामा लगभग सबै ठिक छ भने त्यसको फेरि भित्री व्याख्या अर्को हुनसक्छ होइन।
हो, जनताले प्रष्ट बुझ्ने भाषामा चाहिँ ल्याउनु पर्यो।
हो यो चिज तिमी हामीले मिडियाको मान्छेले हामीले बुझेनौँ भने जनताले कसरी बुझ्नु होइन। यो जनतालाई तर्साउने एउटा खेल हो जस्तो लाग्यो मलाई, तर हामी तर्सिँदैनौँ।
अब के हुन्छ जय सर, व्यापक विरोध भइरहेछ होइन, अब सरकारले त ल्याइसकेको छ संसदमा, यसको बहस चाहिँ होला।
सबले विरोध गरिरहेछ भने यसको भित्री चुरो अर्कै होला क्या, चुरोको कुरो। तिमीले हामीसँग जुन स्रोतको सामान आइरहेछ, यो स्रोत आइरहेछ होइन, यो चाहिँ मैले बुझिनँ। पहिलो कुरो कुनै पनि कानुन बनाउँदाखेरि हाम्रो नेपालमा बनाउने कानुनमा होइन यो ब्रोकन इङ्ग्लिस युज गर्नु भएन पहिलो कुरो।
हो, नेपाली शब्दकोशका ठेट शब्दहरू ल्याउनु पर्यो होइन।
यदि यो हो भने, यदि सरकारीबाट हो भने, किन मैले त थाहा छैन तिमीहरूले देखायो यो अनलाइन खबर के के को देखाएको छौ, किनभने यहाँ कैयौँ मान्छे मर्दै नमरे मान्छेलाई मऱ्यो भनेर पनि आइरहेको हुन्छ होइन।
हो,
मेरै जयकिशन प्रसाद मऱ्यो भनेर एकचोटि उहाँ पुरै हल्ला मचाए, गाडी अधिकार खोज्न खोजेको हो भने त्यसमा म विरोध गर्छु। जस्तै दुर्गा प्रसाईलाई हालसालै समाइयो नि, त्यसमा मैले विरोध गरेको हो क्या, सबैजना डराएको थियो त्यो बेला, तर दुर्गा प्रसाईलाई समाएर ठुलो भुल गर्यो सरकारले भनेर बोल्ने मान्छे मै हो। दुर्गा प्रसाई भनेको रियल बाघ भनेको दुर्गा प्रसाई भनेर मैले तिमीहरूकै इन्टरभ्यूमा बोलाएँ होइन। किनभने एउटा कुरा उसले त्यो कम्बोडियामा लगानी छ भनेर प्रधानमन्त्री केपी ओलीजीको नाम ल्याउनु भयो नि, मेरो विचारमा म पनि ल पढेको मान्छे, दुर्गा प्रसाईलाई समाएर ठिक छ, तर त्यसमा नि छानबिन त गर्नुपर्ने होला नि त होइन र? 5 मिनटभित्र होइन सही झुटो भनेर आइसकेको थियो, यो गर्न हुन्न भन्ने कुरो हो क्या। एउटा न्यायको पक्षमा अन्याय अत्याचारको विरुद्धमा जो कोहीले बोल्न पाउँछ, चाहे त्यो नेता होस्, चाहे त्यो मन्त्री होस्, चाहे प्रधानमन्त्री, राष्ट्रपति अथवा सर्वसाधारण नागरिक, जसले नि बोल्न पाउनुपर्छ, त्यसमा अङ्कुश लाउन पाउँदैन। र धेरैको एउटा मान्यता चाहिँ अहिले सामाजिक सञ्जालमा के इस्टाब्लिस गराइरहेछ भने, मैले पनि त्यो सोचिरहेको थिएँ पहिला होइन, अब कुनै भ्रष्टाचारीको विरुद्धमा भिडियो हाल्यो भने पनि समाउने होइन, अनि त्यो भ्रष्टाचारीको विरुद्धको भिडियो हामीले बनायो, त्यहाँ मुनि कमेन्ट गर्नेलाई पनि समाउने, अथवा त्यो पोस्टलाई पनि सेयर गर्नेलाई पनि समाउने।
रियाक्ट गर्नेलाई पनि
यदि यो हो भने यसमा हाम्रो विरोध छ। तर कानुन विपरीत कुरा, देशको अनुकूल नहुने कुरामा कसैले गर्छ भने त्यसमा नि मेरो सहमति छ।
अस्मिता
फेरि अब यो एकदमै दुई जिब्रे इन्टरभ्यू हो यार यो।
हो
जिन्दगीमा जयकिशन प्रसाद पहिलोचोटि दुई जिब्रे भयो म, किनभने म कन्फ्युजन भयो यो कुरामा।
हो, अहिले कन्फ्युजन तरिकाले ल्याइदियो क्या सरकारले पनि।
अब यसमा सबभन्दा पहिलो गल्ती मैले के देखेँ भने, जसले त्यो जुन अनलाइन खबरमा आएको छ नि, त्यो जसले त्यो लेखेर त्यो यो पोस्ट गर्ने नि त एउटा सरकारी कर्मचारी होला नि त, त्यो चाहिँ त्यो एउटा जवाब चाहिँ म के अरे मेरो जवाब चाहिँ म फिर्ता लिन्न, मेरो भनाइ फिर्ता लिन्न। त्यो जसले निकाले त्यो दारू खाएर निकाले, यति चाहिँ भनिदिन्छु।
हजुर, अब अन्तिममा छौँ जय सर। यति बेला देश विदेशबाट आम नेपाली दर्शकले हेर्दै हुनुहुन्छ र साँच्चीकै हाम्रा कमेन्ट गरेका जस्तो अरूले विरोध गरेका सेयरहरू पनि गर्न नपाइने हो कि, लाइक कमेन्टहरू गर्न नपाइने हो कि, फेसबुक खोल्न नपाइने हो कि, युट्युब खोल्न नपाइने हो कि भनेर धेरैको प्रश्न चिन्ह उब्जिरहेछ। तपाईँ एउटा समाजमा एउटा सकारात्मक सन्देश दिने मान्छे, ठ्याक्क सूचित गर्ने मान्छे, के छ तपाईँको सन्देश?
यो हुनसक्छ, यो हुनसक्छ। हाम्रो गणेशमान सिंह पहिलाको पूर्व नेता होइन, उहाँले हामी नेपाली जनतालाई भेडा यत्तिकै भने होइन रहेछ कि यो नेपालमा त्यो चाहिँ हुनसक्छ। फेसबुक पनि बन्द गराउनु पनि सक्छ, टिकटक त बन्द भइ नै सक्यो एकचोटि होइन, इन्स्टाग्राम बन्द हुनसक्छ, युट्युब बन्द हुनसक्छ, किनभने हामीलाई होइन ढुङ्गे युगमा लान खोजिरहेछ क्या। यो चिजमा आवाज उठाउन भन्छु होइन, कोही बोल्दैन नि। टिकटक बन्द हुँदाखेरि सबैजना होइन त्यो टिकटकमा पैसा कमाउने मान्छेहरू देखेर डाहाले होइन ठिक गर्यो सरकारले, पहिलो राम्रो काम गर्यो भन्थ्यो होला। त्यही टिकटक बन्द गरेर होला अहिले यो अर्को नयाँ कदम आएको होइन। यो टिकटक बन्द हुँदाखेरि कोही पनि बोलेन, फेसबुक बन्द गरिदिन्छन्, कोही पनि बोल्दैन, यहाँ सबै होइन पानी मरुवा हुन थाल्यो कि हामी नेपालीहरू। पहिला पहिला संसारमा होइन खुकुरी नचाएको भरमा होइन वीर गोर्खाली बहादुर भनेर चिनिन्थ्यौँ अहिले आएर होइन सामाजिक सञ्जालमा छाडा कमेन्ट गर्ने फोहोरी मान्छे भनेर चिनिन्छ। अनि त्यही भएर होइन एउटा चाहिने चिजमा विरोध गर्नुपर्छ क्या। कति चिजमा मलाई के के कुरा ठिक लाग्छ, कमेन्ट पनि फेरि यस्ता आउँछन् हेर है, बसेर अब कुनै पनि भिडियो होइन परिवारमा बसेर हेर्न सक्दैन क्या। ब्लू फिल्महरू होइन सभ्य होला, नेपालीहरूले गर्ने कमेन्ट त्यति जोर हुन्छ क्या, बिना कारण, फेरि बिना कारण के। अनि यस्तोलाई त नियन्त्रण गर्नु पऱ्यो नि, यति चिजलाई चाहिँ नियन्त्रण गर्नुपर्छ क्या। तर नियन्त्रण गर्ने नाममा होइन जनताको आवाज थुन्न पाउँदैन भन्ने मेरो भनाइ हो। किनभने यहाँ त टिकटक बन्द हुँदा नि कसैले आवाज उठाएन, खुलेर लाग्ने त जयकिशन बस्नेत मात्रै भयो। अलिअलि अंश वर्मा चाहिँ बोलाइदिएको थिएँ मैले, अंश वर्मा भन्ने। अरू त सब साला लाइभमा आउने पैसा कमाउने, व्यापार व्यवसाय गर्ने, सामान बेच्ने, विज्ञापन गर्ने, पैसा कमाउने, बन्द हुँदाखेरि कसैले मेरो एकजनाले साथ दिएन यार। इन्टरभ्यूमा आएर कम्तीमा बोल्दैन भन्दा नि होइन, यस्ता झारपात विषयमा बोलिँदैन दाइ भन्छन् यार। अनि फेरि गिफ्ट पाउने पनि त्यस्तैले हो फेरि।
अन्तिममा चाहिँ, अन्तिममा के छ तपाईँको?
अन्तिममा त्यही हो, एउटा कुरो होइन, अन्याय अत्याचार विरुद्धको आवाज चाहिँ सबले उठाउनुपर्छ है। यदि होइन सबै बोल्नुपर्छ।
सबै बोल्नुपर्छ,
यदि यो विधेयक ल्याएर होइन यदि हाम्रो आवाज बन्द गराउन खोजेको हो भने अथवा होइन हामी नेताहरूले जे पनि गर्न पाउनुपर्छ, नेताका झोले झाम्टेहरूले जे पनि गर्न पाउनुपर्छ, उनीहरूको विरोध गर्न पाउँदैन भने हो भने होइन बोल्ने होइन खुकुरी लिएर निस्किन्छु म चाहिँ, त्यति चाहिँ मेरो दम छ।
सडकमा उत्रिनुहुन्छ तपाईँ।
सडकमा उत्रिने, एक्लै आउने हो एक्लै जाने हो, मलाई लगेर थुन्ने त पुलिसले नै हो।
अरू कोही नभए नि जयकिशन बस्नेत सडकमा आउँछ त्यतिखेर।
मेरो मुख बन्द गराउन खोज्छ भने चाहिँ होइन एकजना मान्छे भयो भने छिनाल्छु, फेरि जेलै जानु परेपछि एउटा क्राइम नै गरेर जाउँ न, तर बोलेर कसैले होइन हाल्न पाउँछ भने होइन त्यो चिजको विरोध चाहिँ हामीले गर्नुपर्छ। मैले भने नि दुर्गा प्रसाईको उदाहरण दिएँ, अहिले हाम्रो आशिका तामाङको परिरहनु भएको छ नि त, एउटा ठाउँबाट छुट्नुभयो अर्को ठाउँमा लानुभयो होला, उहाँको गतिविधि अलिअलि अराजक भयो होला।
हो, बोली उहाँ पनि बोल्नुभयो।
उसले अराजक गरायो भने होइन पावर लिएर बसेका मान्छेहरूले गर्नु नि त त्यो काम। बाटोमा मुत्यो भनेर आशिका तामाङले समायो, त्यहाँबाट एउटा शिक्षा लिएर टोयलेट बनाइदिनु नि त सरकारले। एउटा 10-12 रुपियाँ बोतलको पानी, पहिलो कुरो संसारमा जलस्रोतको धनी देश हाम्रो देश नेपाल, एक बोतल पानीको 60 रुपियाँ तिरेर खानुपर्छ। पानी फ्री गराउनु न, सरकार नेता हो मन्त्री हो, गर्नु परेन। अनि समाउने भन्छ आशिका तामाङ हो, म मान्छु उहाँको अलिकति बोल्ने तरिका भएन होला, तर कसरी बोल्ने त? कसैले ठगिरहेछ भने होइन एक बोतल 10 रुपियाँ बोतलको पानीलाई अझ नेपालमा फ्री हुनुपर्छ पानी, तर 10-12 रुपियाँ पर्ने पानीलाई होइन 60 रुपियाँ लिन्छ भने आशिका तामाङले हजुर नमस्ते तपाईँलाई धन्यवाद, 10 रुपियाँको पानीलाई 60 रुपियाँ लिनुभएकोमा भनेर धन्यवाद दिने, त्यहाँ त गाली नै गर्ने होला नि त। अनि एउटा आवाज उठाउने के भन्ने कुरा छ क्या, आशिका तामाङ अराजक भयो भन्ने यो नेताज्यूहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन तपाईँहरू राजक तरिकाले शासन चलाइदिनुहोस् न त, हामीलाई सुशासन दिनुहोस् न त, हामीले बोल्नै पर्दैन। मैले यो जाडोमा यो पसिना निकालेर बोल्नुपर्छ नत्र
त्यसो भए आशिका तामाङलाई सरकारले जुन रूपमा दुःख दिइरहेछ यो गलत छ।
गलत छ। यस्तो भने आवाज उठाउनुपर्छ, तर कसले आवाज उठाउँछ यहाँ? कोही छैन उसको सपोर्टमा। दुर्गा प्रसाईले त्यत्रो मान्छेहरूको उद्धार गर्यो, दुर्गा प्रसाई जेल पर्दाखेरि को बोल्यो? जयकिशन बस्नेत मात्र बोल्यो, अरू त कामेर बसिरहेको थिए। फेरि होस् अब बोल्यो भने मलाई पनि लाला होइन, यो बारेमा धेरै नबोलौँ। म चाहिँ होइन अहिलेसम्म हेरेको 12वटा बुँदा मलाई लगभग लगभग ठिक लाग्यो। अब भित्री रूपमा केही छ भने त्यसको चाहिँ विरोध गरौँला, तर अहिलेसम्मलाई चाहिँ म समर्थन छ।